रविका नातेदार न्यायाधीश र वकिल परेपछि छैटौं पटक पनि रोकियो सुनवाई।
सर्वोच्च अदालतका न्यायमूर्तिहरूले आज रवि दाईलाई न्याय दिनुहुनेछ भन्ने कुरामा चाहिँ सम्पूर्ण आम नेपाली जनताहरू विश्वस्त हुनेछन्, ढुक्क हुनेछन् र यो एउटा ऐतिहासिक निर्णय पनि हुनेछ।
रासपाका नेता कार्यकर्ता र रवि समर्थक हेरेको हेरे।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
रासपाका नेता तथा कार्यकर्ताहरूले आज बिहान भन्दै थिए, अदालतले रविलाई न्याय दिनेछ, रवि आजै छुट्नेछन्। रविन्द्र मिश्रलाई न्याय दिने अदालतले रविलाई पनि न्याय दिनेछ। विभिन्न सञ्चार माध्यममा पनि रासपाका नेता तथा कार्यकर्तालाई खुसी बनाउने खालका समाचार आएका थिए। 5 पटक स्थगित भएको रिटमा आज सुनवाई हुने पक्का हेडलाइन सहितका समाचार आज बिहानै आएका थिए। रासपाका नेता तथा कार्यकर्ता पनि आज सुनवाई हुन्छ भन्नेमा ढुक्क थिए, तर उनीहरूले सोचेभन्दा ठिक उल्टो भयो। आज पनि रासपाका नेता तथा कार्यकर्ताहरूको मनमा चिसो पस्ने गरी रविको बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई नै भएन। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश नित्यानन्द पाण्डेको संयुक्त इजलासमा परेको सो रिट हेर्न नमिल्ने सूचीमा राखिएको छ। यसअघि पनि यो रिट 5 पटक हेर्न नमिल्नेमा परेको थियो। एक महिना अघि दायर भएको रिटमा अहिलेसम्म एक पटक मात्रै सुनवाई भएको छ। अदालत स्रोतका अनुसार रवि लामिछानेको पक्षबाट बहस गर्ने वकिल नातेदार परेपछि न्यायाधीशले सुनवाई नगर्ने निर्णय सुनाएका हुन्। रविको मुद्दा 5 पटकसम्म हेर्न नमिल्नेमा परेपछि नमिल्ने बाहेकका न्यायाधीशकोमा राख्ने व्यवस्था मिलाउन हिजो आइतबार नै अदालतले आदेश गरेको थियो। हिजो आइतबार मनोज कुमार शर्मा र सुनिल कुमार पोखरेलको इजलासमा लगाउमा रहेका 3वटै मुद्दाको पेशी रहेकोमा रविको हेर्न नमिल्नेमा परेको थियो। जसपछि इजलासबाट हेर्न नमिल्ने बाहेकका न्यायाधीशकोमा राख्ने व्यवस्था मिलाउन आदेश दिएको हो। मुद्दा 5 पटकसम्म हेर्न नमिल्नेमा परेपछि इजलासबाट हेर्न नमिल्नेमा नराख्न आदेश समेत भएको थियो। गत 7 वैशाखमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता भए पनि पहिलो पेशी न्यायाधीश हरिप्रसाद फुयालको इजलासमा परेको थियो, तर उनले हेर्न नमिल्ने भएपछि 9 वैशाखमा अब्दुल अजिज मुसलमानको इजलासबाट कारण देखाउ आदेश जारी भएको थियो। यसअघि पनि 28 गते न्यायाधीशद्वय सुनिल कुमार पोखरेल र बालकृष्ण ढकालको इजलासले हेर्न नमिल्ने भनेको थियो। 30 वैशाखको पेशीमा न्यायाधीश फुयाल र तिलक प्रसाद श्रेष्ठको इजलासमा पनि ठ्याक्कै यस्तै भयो। 31 वैशाखको पेशीमा नकुल सुवेदी र मुसलमानको इजलासले हेर्न नमिल्ने भनेका थिए। त्यसपछि 4 जेठको पेशी तोकिएपछि पनि फेरि उस्तै अवस्था आएकाले यस मुद्दामा हेर्न मिल्ने न्यायाधीशहरूबीच मात्र गोला प्रक्रिया हुने भनिएको थियो। यद्यपि आज पनि उस्तै भयो। बुटवलको सुप्रिम सहकारी ठगीमा उनी समेत प्रतिवादी बनाइएका छन्। जिल्ला अदालत रूपन्देहीले धरौटी माग गरे पनि उच्चले उक्त आदेश उल्ट्याउँदै उनलाई जेलसम्मै पुर्याएको छ। यसैको बदरसहित लामिछानेले एउटा निवेदन दिएका छन् भने लामिछानेकी श्रीमती निकिता पौडेलले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराएकी हुन्। उच्च अदालतको आदेश बदरसहित थुनुवाको निवेदन दर्ता गराएका लामिछाने र यसै मुद्दाका अर्का प्रतिवादी छविलाल जोशीको निवेदन पनि सँगसँगै अहिले सुनवाई भइरहेको अवस्था छ। बन्दी प्रत्यक्षीकरणको रिटमा नेपाल सरकार तथा मन्त्री परिषदको कार्यालय, जिल्ला अदालत रूपन्देही, उच्च अदालत तुलसीपुर बुटवल इजलास, जिल्ला प्रहरी परिसर भद्रकाली लगायतलाई विपक्षी बनाइएको छ। उच्च अदालत बुटवलले जिल्ला अदालत रूपन्देहीको आदेश उल्ट्याउँदै थुनामा पठाउने आदेश गरेपछि यस विरुद्ध लामिछानेले कारागारबाटै 73 नम्बर निवेदन दर्ता गराएका थिए, जसमा उच्च अदालतको आदेश खारेजीको माग छ। तर थुनुवा भए पनि मुद्दा किनारा लाग्न समय लाग्ने देखेपछि बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गरिएको हो, जसलाई अदालतले प्राथमिकता दिने गरेको छ। तर विडम्बना, एक महिना भइसक्दा पनि अझै सुनवाई भएको छैन। गैरकानुनी तवरबाट अदालतको आदेश कार्यान्वयन गर्ने भन्दै निजी घरमा गई ठूलो सङ्ख्यामा हतियारधारी प्रहरीले अनधिकृत रूपमा पक्राउ गरेकाले उनको रिहाई हुनुपर्ने माग निवेदनमा छ। लामिछानेलाई 22 चैतमा सोतेकै शयनकक्षबाटै पक्राउ गरेको थियो। यस क्रममा प्रहरीले गरेको कागजी त्रुटि समेत रिटमा औल्याइएको छ। सम्बन्धित निकायको पत्र बिना नै उनलाई पक्राउ गरेको तथा फौजदारी कार्यविधि संहिताको प्रक्रिया मिचिएको निवेदनमा उल्लेख गरेको छ। वैयक्तिक स्वतन्त्रताको अपहरण हुने गरी पक्राउ गर्ने तथा थुनुवा पुर्जी समेत गैरकानुनी र त्रुटिपूर्ण दिएको रिटमा छ। त्यसैगरी प्रतिनिधि सभा सदस्य जस्तो जिम्मेवार व्यक्तिको संविधानले प्रत्याभूत गरेको सम्मानपूर्वक बाँच्न पाउने हक एवं कानुनको अपहरण हुने गरी राखिएको थुनाले निरन्तरता नपाउने निवेदनमा उल्लेख गरिएको छ। रवि विरुद्ध फेक जाहेरीको तेस्रो केस, प्रहरी अनुसन्धानमाथि नै अनुसन्धान गर्नुपर्ने अवस्था। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी ठगीको विषयमा रूपन्देही प्रहरीले गरेको अनुसन्धानलाई लिएर सन्देह बढ्दै गएको छ। आफ्नो सादा उजुरीलाई प्रहरीले रवि विरुद्ध दुरुपयोग गरेको भन्दै तेस्रो सहकारी पीडित बोलिसकेपछि यो विषयले व्यापक रूपमा चर्चा पाइरहेको छ। जाहेरीकर्ताको पहिलो नम्बरमै नाम रहेकी रूपन्देहीको तिलोतमाकी पूजा नेउपानेले आफूले रवि विरुद्ध जाहेरी नै नदिएको बताएकी छिन्। आफूलाई अहिलेसम्म यो विषयमा प्रहरी प्रशासनले कहिल्यै बोलावट र सोधखोज समेत नगरेको उनको भनाइ छ। यसअघि दुईजना बचतकर्ताले पनि यस्तै गुनासो सार्वजनिक रूपमै गरेका थिए, जसले गर्दा अहिले प्रहरी र सरकार दबावमा छ। पूजाले पनि बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थामा चाहिँ केही रकम बचत गरेको बताएकी छिन्। सो रकम फिर्ता नआएपछि आफूले निवेदन दिएको पनि उनले फेसबुकमै लामो स्ट्याटस लेखेर बताएकी छिन्। उनको स्ट्याटस यस्तो छ, अहिले जुन सामाजिक सञ्जालमा पनि भाइरल भइरहेको छ। म सुप्रिम सहकारीको बचतकर्ता र सहकारी पीडित हुँ। मैले आफ्नो व्यापारबाट आफ्नो आम्दानीलाई धेर थोरै बचत गर्दै केही रकम सहकारीमा जम्मा गरेकी थिएँ। जब सहकारी डुब्यो भन्ने थाहा पाएँ त्यसपछि धेरै पटक पैसा पाइन्छ कि भनेर सहकारी कार्यालय गएर लाइनमा बसे। पछि इलाका प्रहरी कार्यालय बुटवलबाट पैसा फसेकाहरूले निवेदन दिन आउनु भनेपछि मैले पनि पैसा फिर्ता पाऊँ भनेर निवेदन र पासबुकको फोटोकपी लगेर बुझाएको हो। मैले कुनै व्यक्ति विशेषलाई किटानी जाहेरी वा उजुरी दिएकी छैन, तर रवि लामिछानेलाई उजुरी दिएको भन्दै मेरो नाम उजुरीकर्ताको पहिलो नम्बरमै राखिएको रहेछ। मैले ढिला मात्रै थाहा पाएँ। कसैलाई उजुरी नै नदिएको मान्छेलाई उजुरीकर्ता बनाइरहँदा प्रहरीले एकपल्ट जानकारीसम्म दिएन। मैले उजुरी दिएकै होइन, पैसा फिर्ता पाऊँ भने निवेदन मात्रै दिएकी हुँ। म आज पनि भन्छु, हामीले दुःख गरेर जम्मा गरेको पैसा फिर्ता पाउनुपर्छ, तर कसैलाई राजनीतिक रूपमा प्रतिशोध गरेर फसाउनु खोजिरहँदा हामी सोझा जनतालाई प्रयोग नगरियोस्। प्रहरीले रवि विरुद्ध मुख्य जाहेरीकर्ता बनाएका नारायण पहराईले आफूले राजसभा सभापति रवि लामिछाने विरुद्ध जाहेरी नदिएको खुलासा गरेका थिए। त्यसको 11 दिनपछि अर्की जाहेरीकर्ता गीता आचार्यले पनि रकम फिर्ताका लागि दिएको उजुरीलाई प्रहरीले अनुमति बिना रवि विरुद्ध प्रयोग गरेको बताएकी थिइन्। गीतापछि पूजा खुलेकी हुन्। यसपछि एकपछि अर्को गर्दै जाहेरीकर्ताले गम्भीर आरोप लगाएपछि प्रहरी अनुसन्धानमाथि नै अनुसन्धान गर्नुपर्ने स्थिति देखिएको छ। प्रहरी प्रशासनले कागजात किर्ते गरेर रवि विरुद्ध मुद्दा हालेको राजसभाका नेता कार्यकर्ताहरूले निरन्तर रूपमा बताइरहेका छन्। सहकारी पीडितहरूले नै आफ्नो उजुरी र नामको दुरुपयोग भइरहेको बयान किन र के कारणले लामिछानेलाई थुनिएको छ भन्ने प्रश्न भएको राजसभाका नेता तथा कार्यकर्ताहरू बताइरहेका छन्। सुप्रिम सहकारी ठगी प्रकरणमा सुरुमा रवि लामिछाने विरुद्ध जाहेरी परेकै थिएन। प्रहरीले पछि रवि विरुद्ध पूरक जाहेरी आह्वान गरेर रविलाई प्रतिवादी बनाइएको हो। पूरक जाहेरीमा प्रहरीले नारायण पराईसहित बुद्धबहादुर गुरुङ, पूजा नेउपाने पाण्डे, त्यसै गरी मदन भूषाल, होमलाल गेरे, त्यसै गैरे, बेलकुमारी घरती र मनरूपा पौडेलको नाम सार्वजनिक गरेको थियो। रवि विरुद्ध जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर हुँदा इलाका प्रहरी कार्यालय बुटवलमा डिएसपी विजयराज पण्डित प्रमुख थिए। अहिले उनको सरुवा भइसकेको छ। उनको ठाउँमा अहिले डिएसपी इन्द्रबहादुर राणा आएका छन्। रूपन्देही प्रहरी प्रमुख एसपी प्रदीप बहादुर छेत्रीले पनि यति लामो समय अनुसन्धान भएको विषयमा अन्तिम समयमा उजुरीकर्ताले यस्तो भन्नु अनौठो भएको बताए। उनी भन्छन्, म रूपन्देही आएको त धेरै भएको छैन, तर जाहेरीमा र अनुसन्धान प्रतिवेदनमा उहाँहरूको औँठा छापसहितको विवरण सबै छ। अनुसन्धानको यति लामो समय किन बोल्नु भएन, अहिलेसम्म किन यो विषय बाहिर आएन भन्ने कुराहरू छन्। अनुसन्धानमा प्रहरी अदालतमा पक्कै बोलाइएको होला, यो विषय पनि जोडिएको छ। बचतकर्ता तिनैजनाले भने आफूहरूलाई प्रहरी प्रशासनले केही पनि खबर नगरेको र बयान समेत नलिएको बताएका छन्। एसपी छेत्री थापा भन्छन्, मुद्दा अदालतमा भएकाले अहिले कसैको विषयमा हामी केही बोल्दैनौँ, उहाँहरूलाई थप कुरा सोध्ने कुरा हुँदैन, वास्तविकता पक्कै बाहिर आउला नै एक दिन। सुप्रिम सहकारी ठगी प्रकरणमा जिल्ला अदालत रूपन्देहीबाट 1 करोड धरौटीमा छाडिएका रवि लामिछाने उच्च अदालतको आदेशमा पूर्वपक्षका लागि रूपन्देही कारागारको चिसो हावा खाइरहेका छन्।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
सस्तो, छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।